भएपछि एकदम डिस्टर्ब गर्थ्यो। यो हामी हँसाउने मान्छेलाई त केही पनि फरक पर्दैन, मुख यस्ता गऱ्यो भने पनि जे बोलिरहेछ भन्ने बुझ्नु होला। शनि विश्वकर्मा र म एउटा रोल्पा, मध्यपश्चिम, कर्णाली प्रदेश अनि 7 नम्बर प्रदेशको प्रतिनिधित्व भएर अहिले देशकै विभिन्न रियालिटी सोहरूमा प्रतिनिधित्व गरिरहेका छौँ। शनि विश्वकर्मा छौँ। तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। होल्लेरीवासी सबैले आशा छ मलाई कमेडी च्याम्पियनमा पुर्याउनु हुनेछ, कमेडी च्याम्पियन बनाउनु हुनेछ, किनकि कमेडी च्याम्पियन यो हँसाउनु भनेको फेरि गाउनु जतिको र नाच्नु जतिको सजिलो छैन। म पहिले नाच्थेँ पनि, यो स्टेजमा आएर धेरै नाचेको पनि छु। यो स्टेजमा आएर सडक नाटक पनि देखाएको छु लिवाङ बस्ने बेला। त्यो गर्ने बेला म अहिले मलाई महसुस भइरहेको छ, चिया पसलमा बस्यो भने एकचोटि हँसाइदिनुहोस् न। कमेडी च्याम्पियनको एउटा प्रतिनिधित्व हिसाबले यो अर्ग्यानिक र वास्तविक भन्छन्, त्यो त मलाई पनि थाहा छैन सर के भन्छन्, तर त्यहाँ गएर मैले द्वन्द्वको विषयमा कुरा गर्दाखेरि अनि गाउँको कथा सुनाउने बेलादेखि सबै कुराहरू अस्तिको प्रस्तुति हेर्नुभयो होला। हामी यहाँदेखि खसी बोकाहरूसँग बसेर जान्छौँ। काठमाडौँमा हामीलाई अलिकति गन्ध आउँछ, छेउमा सहरको मान्छेहरूले छिसी दूर दूर गर्छन्, तैपनि बनाउला नबनाउला त्यसपछि बाँकी समय तपाईँहरूको यहाँ कार्यक्रम हुन्छ, यताउता हुन्छ, अथवा त्यसमा मैले तपाईँहरूलाई धन्यवाद सहित मेरो आफ्नो प्रस्तुति लिएर आउनेछु। तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान व्यक्त गर्दै अहिले म घरती गाउँ जानुपर्ने भएकोले हामी आपतकालीनमा यो होल्लेरीले जसरी माया गर्नुभयो यो सधैँभरि मेरो मुटुमा रहनेछ। अघि हामी यता पनि भिडियो बनाएका छौँ होल्लेरीको विषयमा, अनि होल्लेरीको विषयलाई लिएर हामी धेरै क्यामेरा आजको यो कार्यक्रम आपतकालीनमा सञ्चालन गरिदिनु भयो। म एकदमै खुसी छु। सर्वप्रथम त आजको प्रमुख अतिथि अनि आजको सम्पूर्ण बसमा आछिन सम्पूर्ण अतिथिज्यूहरूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सबै प्रतिनिधि अनि कर्मचारी, सम्पूर्ण होल्लेरीवासी अनि रुन्टीगढीवासी, सम्पूर्ण हाम्रो दर्शक, हामीलाई माया गर्ने सम्पूर्ण बजारवासी अनि प्युठान छिमेकमा प्युठान पनि छ, त्यहाँबाट पनि आउनुभएको छ, उहाँहरूप्रति एकदमै सम्मान। हेलो, सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म तपाईँहरूको माझमा एकदमै क्षमा चाहन्छु। यहाँ प्रस्तुति राम्रो होला जस्तो है। क्षमा चाहन्छु, अघि यहाँ बस्दै गर्दाखेरि यहीँबाट खराब रहेछ, चिज यहीँबाट बिग्रिन्छ। क्षमा चाहन्छु, यहाँ बजिरहेको थियो। होलेरीको नाम आएको थिएन भन्नुभएको छ, अथवा त्यसमा हामी आपतकालीन घोराई र तुलसीपुर सकेर हामी घरती गाउँ जानु पर्थ्यो, यहाँदेखि रातारात जानु पर्यो भने तपाईँहरूसँग भेट नहुन सक्छ भनेर मैले त्यो सेड्युलमा नराखेको हो। र रेडियोमा पनि हिजो तपाईँले पोस्ट गर्नुभएको छ, त्यही अनुसार हामी विज्ञापन बनाइदिउँ भनेर रोल्पा रेडियोबाट फोन गर्नुभएको थियो। हुन्छ के छ, मैले राम्रोसँग हेरेको छैन, पोस्ट गरेर पनि तपाईँले गरिदिनुहोस् भनेको। त्यो
चिज आएको रहेछ। अब
म आएपछि लाइनले पनि लाज मानेको छ। त्यो साथसाथमा धेरै ठाउँमा मैले गुनासो सुनेको छु, शनि विश्वकर्मालाई हामीले यसरी नै भोट गरेका थियौँ, तर शनि विश्वकर्माले हामीलाई एकचोटि धन्यवाद समेत दिएन भन्ने गुनासो पनि आएको छ। हजुर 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 हजुर। यो शनि विश्वकर्मा र म
एउटै
समातेरै राख्नुपर्छ होला, एकजनाले समातेर राखिदिनुहोस्।
यो गाउने भएपछि एकदम डिस्टर्ब गर्थ्यो। यो हामी हँसाउने मान्छेलाई त केही पनि फरक पर्दैन, मुख यस्तो गऱ्यो भने पनि जे बोलिरहेछ भन्ने बुझ्नु होला। शनि विश्वकर्मा र म एउटा रोल्पा मध्यपश्चिम कर्णाली प्रदेश अनि 7 नम्बर प्रदेशको प्रतिनिधित्व भएर अहिले देशकै विभिन्न रियालिटी सोहरूमा प्रतिनिधित्व गरिरहेका छौँ। शनि विश्वकर्मा अलि मभन्दा उमेरले बच्चा पनि हुनुहुन्छ, त्यसैले तपाईँहरूलाई त्यो दिमागसम्म नपुर्याउनु भयो होला। म उहाँको तर्फबाट तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि म पनि अहिले भोट माग्न आएको छु र आशीर्वाद लिन आएको छु। गाउँ गाउँमा यहाँसम्म आउँदाखेरि सबैले आशीर्वाद माग्नु भनेकै भोट माग्नु हो। त्यसैले यहाँ म एकदमै हाम्रो यो अलिकति आवेशमा आएछु कि अब पत्रकार सरहरूले जस फ्लो गर्दै आइराख्नु भएको थियो र हामी हिजो बाइकमा जाउँला अनि होलेरीमा पनि एकछिन हल्ला गरौँ न त भन्ने कुरा भयो। त्यही भएर हल्ला गर्न आएका छौँ। हल्ला गर्दै गर्दाखेरि तपाईँहरूले एकदमै भोटको आशा गरेर पनि हामी यहाँ आएका छौँ। तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। होलेरीवासी सबैले आशा छ मलाई कमेडी च्याम्पियनमा पुर्याउनु हुनेछ, कमेडी च्याम्पियन बनाउनु हुनेछ, किनकि कमेडी च्याम्पियन यो हँसाउने भनेको फेरि गाउनु जतिको र नाच्नु जतिको सजिलो छैन। म पहिले नाच्थेँ पनि, यो स्टेजमा आएर धेरै नाचेको पनि छु। यो स्टेजमा आएर सडक नाटक पनि देखाएको छु लिवाङ बस्ने बेला। त्यो गर्ने बेला म अहिले मलाई महसुस भइरहेको छ, चिया पसलमा बस्यो भने एकचोटि हँसाइदिनुहोस् न खबरपुजी भन्नुहुन्छ, हुन्छ हँसाइदिन्छु नि भनेर हामी सबै हाँस्न एकदमै गाह्रो छ। तपाईँहरूको यो यहाँ नआउनुको अर्को यहाँ नाम नआउनुको अर्को अर्थ पनि होला। हामी के एउटा गाउँपालिकामा गयो भने अरू गाउँपालिका 9वटा 8वटा गाउँपालिकाहरूले गुनासो गर्नुहुन्छ भन्ने पनि आएको थियो पहिले। त्यही भएर म सदरमुकाममा बसेर अनि घरती गाउँमा सबै प्रतिनिधिहरू त्यहाँ आउनुहुन्छ र त्यहाँ भेटघाट गरेर गाउँपालिका स्तरबाट हामीले निर्णय गर्नेछौँ भन्ने कुरा पनि थियो। त्यही भएर होल्लेरीको नाम नआउन सक्यो होला। तपाईँहरूप्रति एकदमै क्षमा चाहन्छु। सबै प्रतिनिधिज्यूहरूले अहिले मलाई जसरी साथ दिइराख्नु भएको छ, रोल्पा 7 नम्बर प्रदेश र सिङ्गो पश्चिम अनि नेपालको एउटा अर्ग्यानिक सामानलाई हामीले बजारमा बिकाउनुपर्छ, अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउनुपर्छ भनेर जुन साथ दिइराख्नु भएको छ, यो साथप्रति यहाँहरूप्रति एकदमै म धन्यवाद दिन चाहन्छु। र अहिले अभियन्ताहरू धेरै ठाउँमा हुनुहुन्छ, अहिले पोखरामा, दाङमा, यहाँ रोल्पामा अनि पाल्पामा धेरै ठाउँमा अनि पूर्वतिर पनि हुनुहुन्छ। उहाँहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यो अभियन्तालाई सफल पारिदिनको लागि यो कमेडी च्याम्पियनको एउटा प्रतिनिधित्व हिसाबले यो अर्ग्यानिक र वास्तविक भन्छन्, त्यो त मलाई पनि थाहा छैन सर के भन्छन्, तर त्यहाँ गएर मैले द्वन्द्वको विषयमा कुरा गर्दाखेरि अनि गाउँको कथा सुनाउने बेलादेखि सबै कुराहरू अस्तिको प्रस्तुति हेर्नुभयो होला। हामी यहाँदेखि खसी बोकाहरूसँग बसेर जान्छौँ। काठमाडौँमा हामीलाई अलिकति गन्ध आउँछ, छेउमा सहरको मान्छेहरूले छिसी दूर दूर गर्छन्, तैपनि त्यहाँ बसेर उभिएर एउटा गाउँको कथा, यहाँको सम्पूर्ण कुराहरूलाई हामी सुनाउँदै गर्दाखेरि तपाईँहरूले माया गरिदिनु भएको छ। र अन्तमा म अहिले पनि प्रतिस्पर्धीमै छु। फाइनलको लागि म भोट माग्न मात्र आएको हो, आशीर्वाद माग्न मात्र आएको हो। आयोजकले हामीलाई तिमीहरूको जुन जुन ठाउँमा जान्छौँ होम भिजिटमा आफ्नो प्रस्तुति नदिनु भनेर पनि त्यो भनेको हुनाले म तपाईँहरूसँग एकदमै क्षमा माग्न चाहन्छु। तपाईँहरूसँग योभन्दा पछि म च्याम्पियन बनाउला नबनाउला, त्यसपछि बाँकी समय तपाईँहरूको यहाँ कार्यक्रम हुन्छ, यताउता हुन्छ, अथवा त्यसमा मैले तपाईँहरूलाई धन्यवाद सहित मेरो आफ्नो प्रस्तुति लिएर आउनेछु। तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान व्यक्त गर्दै अहिले म घरती गाउँ जानुपर्ने भएकोले हामी आपतकालीनमा यो होलेरीले जसरी माया गर्नुभयो यो सधैँभरि मेरो मुटुमा रहनेछ। अघि हामी यता पनि भिडियो बनाएका छौँ होलेरीको विषयमा, अनि होलेरीको विषयलाई लिएर हामी धेरै क्यामेराहरूमा कैद गरेका छौँ। म सँगसँगै यो होलेरी बजार, यो रोल्पाको दक्षिण बेल्ट पनि अन्तर्राष्ट्रिय लेभलसम्म जो इन्टरनेटमा देखाउनेछौँ भन्ने बाचा गर्दै बाँकी अहिले मेरो प्रस्तुतिहरू युट्युबमा, मोबाइलमा, कान्तिपुर टेलिभिजनमा हेरिराख्नु भएको छ। अब योभन्दा पछाडि पनि धेरै कुराहरू ल्याउने छु र म सकभर रोल्पाको एउटा गाउँले छोरा ठुलो पर्दामा देखिन खोजिरहेको छु। त्यो ठुलो पर्दामा पनि गाउँको कथा बोकेर जाँदैछु। त्यसमा तपाईँहरूले धेरैभन्दा धेरै साथ दिनुहुनेछ भन्दै म फेरि पनि तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ कमेडी च्याम्पियनका खलबो चञ्चल।